वैशाख 30मा हुने आसन्न स्थानीय तहको चुनावका उम्मेद्वारहरूलाई निर्वाचन आयोगद्वारा चुनाव चिन्ह प्रदान। करिब 8000ले उम्मेदवारी फिर्ता लिएको आयोगको भनाई। मध्य प्रदेशको राजधानी सहर जनकपुर उपमहानगरपालिकामा स्थानीय तह निर्वाचनका लागि सत्तारूढ गठबन्धन र प्रतिपक्षी एमाले दुवैका उम्मेद्वार विरुद्ध बागी उम्मेद्वारको चर्चा बढी। स्थानीय तहको निर्वाचनमा मतदान गर्ने व्यवस्था सहज गर्नुपर्ने अपाङ्गता भएका व्यक्तिहरूको माग, कानुनी व्यवस्था नभएको निर्वाचन आयोगको भनाई। गत फेब्रुअरी यता युक्रेनबाट लाखौं मानिस उद्धार गरेको रुसको दावी। र नेपाली राष्ट्रिय क्रिकेट टोली र जिम्बाब्वे ए बीच हुने भनिएको T20 series र एक दिवसीय सिरिजको खेल तालिका परिमार्जन। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र म पार्वता। समाचार अब विस्तारमा। सुरुमा स्थानीय तह निर्वाचन विशेष।
स्थानीय तह निर्वाचन विशेष।
आसन्न स्थानीय तह निर्वाचनका लागि स्वतन्त्र उम्मेद्वारलाई निर्वाचन आयोगले आज चुनाव चिन्ह प्रदान गरेको छ। आयोगमा दल दर्ता गराएका दलहरूले दलगत चुनाव चिन्ह पाइसकेका छन् भने स्वतन्त्र उम्मेद्वारका लागि आयोगले छुट्टै चिन्ह पाएका छन्। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आयोगले स्वतन्त्र उम्मेद्वारहरूलाई यस अघि नै तय गरिएका विभिन्न 40 प्रकारका चिन्ह मध्येबाट प्रदान गरिएको बताउनुभयो। स्वतन्त्र उम्मेद्वारहरूका लागि निर्वाचन आयोगले लौरो, भुइँकटहर, आप, भ्यागुतो, गुलाफको फूल लगायत निर्वाचन चिन्ह प्रदान गरेको पौडेलले जानकारी दिनुभयो। बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयबाट चुनाव चिन्ह प्रदान गरिएको र निर्वाचन चिन्ह लिने उम्मेद्वारको यकिन केही घण्टापछि मात्र गर्न सकिने उहाँको भनाइ थियो। निर्वाचनमा 79 राजनैतिक दल सहभागी हुँदैछन्। स्थानीय तह निर्वाचनमा काठमाडौँमा सबैभन्दा धेरै 56 र डोल्पामा सबैभन्दा कम 11 दलले प्रतिस्पर्धा गर्ने आयोगले जनाएको छ। यस्तै सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयको स्वीकृतिपछि मात्र सामाजिक सञ्जालबाट चुनावी प्रचार गर्न आयोगले आग्रह गरेको छ। आयोगमा विवरण उपलब्ध नगराई सामाजिक सञ्जालबाट प्रचार प्रसार गर्ने उम्मेद्वारलाई आचार संहिताको उल्लंघन मानी कारवाही गरिने आयोगले जनाएको छ।
यसैबीच निर्वाचन आयोगले स्थानीय तह निर्वाचनमा करिब 8000 उम्मेद्वारहरूले आफ्नो उम्मेदवारी फिर्ता लिएको जनाएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले करिब 1,53,000 उम्मेदवारी परेकोमा 8000 जनाले फिर्ता लिएको जानकारी दिनुभयो। करिब 1,45,000 उम्मेद्वार कायम हुने देखिएको उहाँको भनाइ थियो। हिजो स्थानीय तह निर्वाचनका उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशन गरिएको थियो। स्थानीय तह निर्वाचन यही वैशाख 30 गते हुँदैछ।
यसैबीच मध्य प्रदेशको राजधानी सहर जनकपुर उपमहानगरपालिकामा स्थानीय तह निर्वाचनमा बागी उम्मेद्वारीको चर्चाले बढी महत्व पाएको छ। सत्तारूढ गठबन्धन र प्रतिपक्षी एमाले दुवैका उम्मेद्वार विरुद्ध बागी उम्मेद्वारी परेको छ। विगतमा पनि बागी उम्मेद्वारले चुनाव जितेको इतिहासका कारण यो पटक निर्वाचनमा पनि दल बाहिरका उम्मेद्वारको प्रतिस्पर्धा हेर्न लायक हुने देखिएको छ।
बिहान सखारै चुनावी प्रचारमा निस्कन लागेका मेयरका प्रतिस्पर्धी मनोज शाह आफूलाई बागी उम्मेद्वार भन्न रुचाउँदैनन्। गठबन्धनमा सहमति गरेर टिकट नपाएपछि पार्टी नेतृत्वसँग रुष्ट भएका उनले भने,
बागी भनेको के हुन्छ भने छाबाट लडेका मान्छे त्यसको विपरीतमा या विरुद्धमा अर्को मान्छे लड्छ भने त्यसलाई बागी भनिन्छ। यो जनकपुर धाम उपमहानगरपालिकामा नेपाली काङ्ग्रेसले उम्मेदवारै दिएको छैन र म आधिकारिक उम्मेदवार हुँ। मसँग छाप मात्रै छैन, चेहरा उही छ, विचार उही छ, सिद्धान्त उही छ। यो गाछी छाप मात्रै शेरबहादुरजीले यो गठबन्धनले गर्दा मध्य प्रदेशको राजधानी जनकपुर धाम, जहाँबाट काङ्ग्रेस समाप्त गर्ने प्रयास गरिरहनु भएको छ, जो आफूलाई सच्चा काङ्ग्रेसी भनिरहनु भएको छ, उहाँहरू बागी हुनुभएको छ।
3 दशकभन्दा बढी समय कंग्रेसको राजनीति गरेका मनोज शाह टिकट नपाएपछि स्वतन्त्र उम्मेदवारी दिन पुगेका हुन्। अघिल्लो पटक पनि निर्वाचन हारेका मनोज शाहले बागी उम्मेदवारी दिँदै धार्मिक र सांस्कृतिक सहर जनकपुरको समग्र विकास आफ्नो एजेन्डा भएको बताएका छन्। उनी भन्छन्,
मेयरको प्रथम कर्तव्य हुन जान्छ कि जो सहरको तपाईँ मेयर बन्दै हुनुहुन्छ त्यो कुना काप्चादेखि हरेक ठाउँको सबभन्दा क्लिन गर्नु, बिहान बिहान झाडु लगाउनु पर्यो र सम्पूर्ण सहरलाई सफा राख्नु पर्यो। कुनै पनि सिटीलाई सफा राख्नु हाम्रो मेयरको प्रमुख कर्तव्य बुझ्न जान्दछ। हामी सबभन्दा पहिले त्यही काम गर्नेछौँ। यो अहिले एक वर्षभित्र हामीले सिनेटी ल्यान्डफिल साइट बनाउनु छ।
गठबन्धनको सहमति अनुसार जनता समाजवादी पार्टीबाट अहिलेका मेयर लालकिशोर शाह फेरि निर्वाचनमा होमिएका छन्। अघिल्लो पटक तत्कालीन राष्ट्रिय जनता पार्टीबाट निर्वाचन जितेका लालकिशोर शाह अहिले जसपाका अध्यक्ष उपेन्द्र यादवको रोजाइमै पर्दै गठबन्धनको साझा उम्मेद्वार बनेका हुन्। पछिल्लो कार्यकालमा गर्न नसकेको काम पूरा गर्न आफू फेरि मेयर बन्ने तयारीमा जुटेको उनको भनाइ छ।
घर लगत समेत खडा गरेर सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर जानकी मन्दिरको सिस्टम पनि जुन यहाँ चाहिँ गुरु परम्पराको सब परम्परा छ त्यसलाई कायम राख्दै एउटा क्षेत्र चाहिँ हामीले अहिले तात्काललाई दिएका छौँ। त्यो सबै सरकारले स्वीकार गरेको छ। आउने 5 वर्षमा विश्व सम्पदा सूचीमा सूचीकृत भएको चाहिँ यो जान्छ, यो चाहिँ मेरो विश्वास छ। र यसलाई चाहिँ स्मार्ट सिटीको पूर्वाधार हामी एउटा सामान्य पूर्वाधार हामी खडा गरेका छौँ, स्मार्ट सिटीको पूर्वाधार हामी खडा गरिहाल्छौँ।
एमालेबाट शिवशंकर शाहले उम्मेदवारी दिएपछि रुष्ट भएका एमालेकै नेता रामदेव शाहले मेयरका लागि बागी उम्मेदवारी दिएका छन्। व्यवसायी समेत रहेका एमालेका नेता शिवशंकर शाह गठबन्धन वा बागी उम्मेदवारीले आफूलाई फरक नपार्ने दावी गरेका छन्। रेडियो कान्तिपुरसँग कुरा गर्दै उनले भने,
होइन, अब एमालेबाट बागी उम्मेदवारी त मलाई थाहा भएन कहाँ परेको छ, हामीले हेर्न पनि हेरेका छैनौँ। गठबन्धनबाट त बागी बागी छ, गठबन्धन त ठगबन्धन, गठबन्धनको त अस्तित्वै छैन। गठबन्धनको जुन उम्मेदवार छन् जहाँ पनि गइरहेछन् त्यसलाई जनताले बहिष्कारै गरिरहेछन्।
त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टी परित्याग गरेर एमाले प्रवेश गरे पनि मेयरको टिकट नपाएपछि जानकी राम शाहले पनि स्वतन्त्र उम्मेदवारी दिएका छन्। लोकतान्त्रिक समाजवादी पार्टीका मनोज चौधरी समेत प्रतिस्पर्धामा छन्। जनकपुरमा मेयरका लागि 39 जनाको उम्मेदवारी परेको छ, तर धेरै उम्मेद्वारको खासै चर्चा भएको पाइँदैन। जनकपुरलाई अघि बढाउन आफू सक्षम रहेको दावी सबैजसो उम्मेद्वारले गरेका छन्। तीमध्येका एक एमालेका उम्मेद्वार शिवशंकर भन्छन्,
मैले परिकल्पना गरेको जनकपुर धाम उपमहानगरपालिका विश्व स्तरीय पर्यटकीय सहरको रूपमा विकसित हुन्छ। कृषि बेस्ड औद्योगिक करिडोरको पनि रोजगार सृजना सहितको विकासशील सहरको रूपमा हामी हेर्नेछौँ।
नेपाली कंग्रेसका नेता विमलेन्द्र निधि, एमालेका नेता रघुवीर महासेठ र लोकतान्त्रिक समाजवादी पार्टीका नेता राजेन्द्र महतोको प्रभाव रहेको भनिएको जनकपुरको चुनावी समीकरण स्वाभाविक रूपमा रोचक मानिएको छ। केन्द्रीय नेताको प्रभाव अनि स्थानीय तहमा भएका पार्टी परिवर्तनसँगै टिकट वितरणले जन्माएको असन्तुष्टिका बीच जनकपुरका मतदाताको रोजाई भोटमा कसरी प्रतिबिम्बित हुन्छ त्यसका लागि अब झण्डै 2 साता कुर्नुपर्नेछ। त्यसमाथि बागी र स्वतन्त्र उम्मेद्वारले जनकपुरमा चुनाव जित्ने गरेको विगतलाई यहाँका मतदाताले स्मरण गरिरहेका छन्। रेडियो कान्तिपुरका लागि अजित तिवारीका साथमा अनिल बोगटी, जनकपुर धाम।
कान्तिपुर सविस्तार।
धार्मिक र सांस्कृतिक महत्व बोकेको मध्य प्रदेशको राजधानी जनकपुर धाममा यति बेला चुनावी सरगर्मी बढेको छ। नेताहरू चुनावी प्रचार प्रसारमा व्यस्त हुँदा स्थानीय भने जनकपुरको विकासका विषयमा चिन्तित छन्। यत्रतत्र छरिएका फोहोरको व्यवस्थापन र अव्यवस्थित बजारलाई आगामी नेतृत्वले सुधार गर्ने स्थानीयवासीले अपेक्षा राखेका छन्। जनकपुरका मतदातालाई सहकर्मी सन्तोष गन्धर्वले आफ्नो सहर कस्तो भएको हेर्न चाहनुहुन्छ भनेर सोध्नु भएको थियो।
मेरो नाम महादेव मुखिया, उत्तिमपुर वार्ड नम्बर 4 जनकपुरै पर्छ। काम त राम्रो गरिरहेको छैन, सबै ठगेर नै खाइरहेको छ। जनताहरूलाई पनि दुख पीडा परिरहेको छ, जनताले त भोट दिन्छ।
योगेन्द्र शाह, वार्ड नम्बर 2। त्यो पुरानो आउनु हुँदैन, नयाँ आओस्, विकास गरोस्, जनताको दुख दर्द बुझ्ने खाले व्यक्ति आओस्। नौलो आएपछि नौलो किसिमको सोच विचार हुन्छ उनीहरूको, हैन? पुरानै किसिमले आयो भने त्यो पुरानोबाट केही हुने होइन।
दामोदर खनाल 2 नम्बर पार्टीले हुनुपर्छ, किनभनेदेखि यहाँ पार्टीले नै गर्दाखेरि यो डिस्टर्ब भइरहेछ, जनकपुरको विकास हुन पाइरहेको छैन।
मेरो नाम अलाउद्दिन साफी हो, जनपा वार्ड नम्बर 1। समस्या यहाँ जति भने पनि कमै जस्तो लाग्छ मलाई। समस्याले यो ग्रसित भएको ठाउँ हो। यहाँ 5 वर्षमा बस आफ्नो फाइदाको सेवाहरू के गर्न सकेन। एउटा यसलाई राजनीतिलाई यसलाई व्यवसायीकरण बनाएको छ।
मेरो नाम श्रवण बस्नेत, जनकपुर उपमहानगरपालिका वार्ड नम्बर 3। यो कुनै ठाउँमा त्यो हिँड्ने बाटोमा दोकानहरू राखेको छ, हस्पिटलहरूमा यति अप्ठ्यारो हुन्छ, त्यहाँनिर जानकी मन्दिरनिर हुन्छ। त्यो सब कुराहरू अलिकति र यो टोयलेटहरू पनि ठाउँ ठाउँमा बनाइदिने, बाहिरको मान्छे आउँदाखेरि, काठमाडौँको मान्छे आउँछ, इन्डियाबाट मान्छे आउँदाखेरि टोयलेट बनाइदिनु पर्ने, गर्मीको समयमा मान्छेलाई पानी खानको लागि पनि अलि अप्ठ्यारो छ। त्यही कुराहरू त नि, अरू त बाटोघाटो त सब बनि नै सकेको छ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। स्थानीय तहको निर्वाचन सम्मुखमै आइपुग्दा अपाङ्गता भएका व्यक्तिहरूले आफूहरूको मतदान प्रक्रिया सहज हुनुपर्ने माग गरेका छन्। सबै प्रकारका अपाङ्गता भएका व्यक्तिलाई अघिल्लो निर्वाचनमा सुविधा नभएकाले आगामी निर्वाचनमा सहज मतदानको व्यवस्था हुनुपर्ने उनीहरूको माग छ। अपाङ्गता भएकाको माग सम्बोधनका लागि कानूनी व्यवस्था नभएको भन्दै निर्वाचन आयोग भने मूक दर्शक बनेको छ। राजनीतिक नेतृत्वबाट नै ध्यान नपुगेकाले अपाङ्गता भएका व्यक्तिको समस्या समाधान हुन सकेको छैन।
विगतमा अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ निर्वाचनमा सबभन्दा ठुलो समस्या भनेको मतदान केन्द्र हो। अपाङ्गता भएका व्यक्तिहरू मतदान केन्द्रसम्म पुग्न नसक्ने अनि मतदान केन्द्र त्यो जुन मतपेटिका छ त्यो माथिल्लो अलि हाइटमा हुने अनि ती कारणले गर्दा अपाङ्गता भएका व्यक्तिहरूलाई निर्वाचनमा सहभागी हुन धेरै गाह्रो छ। म चाहिँ निलो कार्ड हो, म व्हिलचेयर युजर हुँ। निर्वाचन केन्द्रमा जानलाई म आफैलाई अप्ठ्यारो छ। व्हिलचेयर गुडाएर कति ठाउँमा व्हिलचेयर उक्लिन नसक्ने, ऱ्याम्पहरू नहुने अनि भर्याङका खुड्किलाहरू हुने अनि स्कुलका गेटहरूमा, विद्यालयमा भएका उसमा गेटहरूमा चाहिँ अपाङ्ग मैत्री अहिले पनि नभएको अवस्थाले गर्दा हामीलाई धेरै गाह्रो।
अपाङ्ग सेवा संघ बाराका अध्यक्ष धनप्रसाद बजगाईको यो भनाइले अपाङ्गता भएका व्यक्तिहरू नजिकिँदो चुनावमा सहज रूपमा मतदान गर्न पाइनेमा दुविधामा रहेको संकेत गर्छ। मुलुकभर करिब 30 लाखको संख्यामा अपाङ्गता भएका व्यक्ति रहेको राष्ट्रिय अपाङ्ग महासंघको अनुमान छ। विशेष गरी दृष्टिविहीन वा सुस्त श्रवण शक्ति भएकाहरूका लागि मतदान प्रक्रिया थप जटिल हुने गरेको उनीहरूको भनाइ छ। मतदान प्रक्रियामा दोस्रो व्यक्तिको सहारा लिनुपर्ने भएकाले मतको दुरुपयोग हुन सक्ने भय आफूहरूमा रहेको दृष्टिविहीनहरू बताउँछन्। राष्ट्रिय अपाङ्ग महासंघ मधेस प्रदेशकी सहसचिव अन्जु धिताल भन्छन्,
दृष्टि सम्बन्धी अपाङ्गता भएको व्यक्तिहरूको बाहिरी पहुँच हुँदैन। पहुँच नभएको हुँदाखेरि उसलाई एउटामा आस्था छ, परिवारलाई अर्कोमा आस्था छ भनेदेखि परिवारको दबावमा, करमा, परिवारको रहरमा पनि दृष्टि सम्बन्धी अपाङ्गता भएको व्यक्तिहरूले आफूले चाहेको ठाउँमा चाहिँ मतदान गर्न पाइरहेको हुँदैन। राष्ट्रिय अपाङ्ग महासंघको चाहिँ अधिवेशनमा चाहिँ सबै प्रकारका अपाङ्गता भएको व्यक्तिहरूले आफैले मतदान गर्न पाउँथे होइन। हो, त्यस्तै खालको व्यवस्था चाहिँ अब विद्युतीय मतदान चाहिँ भइदियो भनेदेखि चाहिँ अब त्यो चाहिँ राम्रो हुन्थ्यो।
स्थानीय तह निर्वाचन ऐनमा दृष्टिविहीन, शारीरिक अशक्तता, अपाङ्ग भई आफै मतदान गर्न नसक्नेले परिवारका एक सदस्य वा मतदान अधिकृतको सहायतामा इच्छाएको उम्मेद्वारलाई मत गर्न सकिने व्यवस्था छ। यस अर्थमा अपाङ्गता भएका व्यक्तिहरू मतदानका लागि मात्र प्रयोग हुने गरेको उनीहरूको गुनासो छ। जनप्रतिनिधिका रूपमा समेत अपाङ्गता भएका व्यक्तिलाई प्राथमिकता दिनुपर्ने नेपाल अपाङ्ग महिला संघकी अध्यक्ष टीका दाहाल बताउँछिन्।
भोटरको रूपमा मात्र युज हुने, निर्वाचनको बेलामा चाहिँ एकदम तानातान गर्ने, मेरो र तेरो भन्ने, अब कतिपय प्रलोभनहरू पनि देखाउने, तर अघि पछि चाहिँ अपाङ्गताको मुद्दाहरूमा पटक्कै वास्ता नगर्ने, राजनीतिक दलको नेताहरूले पनि जितेर गइसकेपछि पनि अपाङ्गताको सवालहरूलाई चाहिँ एकदमै प्रायोरिटीमा नराख्ने। त्यसमा पनि अब अपाङ्गता भएको महिला बालिकाहरूको हकमा त झन् उनीहरू यसै पनि घरभित्र या बाहिर हिंसाको जोखिममा छन्, उनीहरूको कुराहरू पनि नउठ्ने र झन् बढी विभेदमा पारिएको अवस्थाहरू चाहिँ हामीले देख्न सक्छौँ।
निर्वाचन आयोगले अपाङ्गता भएको व्यक्तिका लागि सवारी साधनको व्यवस्था गर्दै आएको छ। मतदानका क्रममा लाइन बस्नु नपर्ने लगायतका विविध सुविधा निर्वाचन आयोगले उपलब्ध गराए पनि पर्याप्त भने नभएको राष्ट्रिय अपाङ्ग महासंघको गुनासो छ। महासंघका अध्यक्ष मित्रलाल शर्मा भन्छन्,
होचापुरका व्यक्तिहरूले पनि मतदान गर्नुपर्ने हुन्छ। त्यसकारणले ती मत पेटिकाहरू अग्लो ठाउँमा राखिने, व्हिलचेयर, ट्राइसाइकल, बैशाखी आदिका सहायक सामग्री प्रयोग गर्नुपर्ने व्यक्तिहरूलाई अनुकूल हुने गरी मतदान स्थलहरू, मतदान केन्द्रहरू छनौट भएको स्थिति थिएन। त्यसले पनि समस्या परेको थियो।
अपाङ्गता भएको व्यक्तिलाई मतदानका क्रममा हुने गरेका असुविधा परिपूर्तिबारे निर्वाचन आयोग भने मूक दर्शक बनेर बसेको देखिएको छ। राजनीतिक नेतृत्वबाट नै हात बाँधिदिएकाले सेवा सुविधा वृद्धि गर्न आफ्नो भूमिका नहुने आयोगको तर्क छ। आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्याल भन्छन्,
अहिलेको मौजुदा स्रोत साधनले त अरू थप केही व्यवस्था गर्न सकिँदैन। के उहाँहरूले आफ्नो परिवारको लागि सदस्यलाई विश्वास गर्नु पर्यो, होइन भने निर्वाचन आयोगलाई विश्वास गर्नु पर्यो। निर्वाचन आयोगको मतदान अधिकृत भनेको अब हर तरहले उहाँ निष्पक्ष हुनुपर्छ, त्यो विश्वास गर्नु पर्यो होइन। र इभीएम मेसिन प्रयोग नगर्दासम्म यो समस्या चाहिँ रहिरहन्छ।
इभी मेसिनको लागि बाध्यकारी अवस्था के हो?
मेसिन कुन चाहिँ प्रयोग गर्ने भने त्यसको प्रमाणीकरणको विषय अनि स्रोत जुटाउने कुराहरू, राजनीतिक दलहरू सहमत हुनुपर्ने कुराहरू यी भइसकेपछि मात्रै आयोगले गर्न सक्ने कुरा हुन्छ। अहिले तत्काललाई त त्यो सम्भव देखिँदैन।
अपाङ्गता भएका व्यक्तिहरूको जीवनयापन सहज बनाउने विषय यसै पनि राज्यको प्राथमिकतामा पर्न नसकेको गुनासो आइरहन्छ। यस्तो अवस्थामा सहज रूपमा मतदान गर्ने आफ्नो सार्वभौम अधिकारबाट समेत वञ्चित गरिएको अपाङ्गता भएका व्यक्तिहरूको गुनासो छ। सम्मुखमा आएको चुनावमा समान र सहज सुविधाका लागि सरोकारवाला निकायले ख्याल गर्नुपर्ने उनीहरूको माग छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
विश्व सम्पदा सूचीमा सूचीकृत हुने क्रममा रहेको काभ्रेको पनौती नगरपालिका पछिल्लो समय पर्यटक हबको रूपमा चिनिँदै आएको छ। ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा पुरातात्विक नगरका रूपमा चिनिँदै आए पनि पनौती नगरपालिका विकास आयोजनामा भने पछि परेको स्थानीयको गुनासो छ।
अर्जुन आचार्य, पनौती नगरपालिका 6 नम्बर वार्ड। राम्रो काम गर्ने, सबै कुराको सुविधा दिने, सबैको दुःख मर्का बुझ्ने, रोगीहरू असहायहरूको सेवा गर्ने, राम्रो काम गर्ने, गाउँ टोल सहर सबैमा उनीहरू ध्यान दृष्टि दिने, त्यस्तो चाहिँ नि जनप्रतिनिधिहरू आउँदाखेरि चाहिँ सबैले चाहिँ चुनेर आए, हामी खुसी।
ज्ञानमा श्रेष्ठ, पनौती नगरपालिका वडा नम्बर 5 मा बस्छु। आफ्नो ठाउँहरूको टोलहरूको विकास होस्, राम्रो गरून्, त्यही त हो नि हामीलाई चाहिएकै धारा, पानी, कुवा होइन, त्यस्तो बाटोहरू सुविधा सम्पन्न होस् भन्ने नै चाहन्छु।
टङ्गबहादुर पनौती पालिका वडा नम्बर 6 मा बस्छु बाबु। राम्रो विकास गर्ने होस्, राम्रो जनता राम्रो काम गर्ने होस् भने।
पनौती सांस्कृतिक सम्पदाले धनी भए पनि यसको संरक्षण र प्रचार प्रसार हुन सकेको छैन। सो क्षेत्रलाई गुमनाम हुनबाट रोक्न केही स्थानीय बासिन्दाले पहल भने गरेका छन्। पनौतीले विदेशी भन्दा पनि आन्तरिक पर्यटकको आगमन पर्खिरहेको स्थानीयवासी बताउँछन्। पर्यटकले घुम्नका लागि त्रिवेणी घाट, इन्द्रेश्वर सम्पदा क्षेत्र, भालेश्वर, गोरखनाथ मन्दिर लगायत धार्मिक स्थल प्रख्यात छन्। पर्यटक आकर्षित गर्न 12 वर्षे मकर मेला, पनौती जात्रा, नमोबुद्ध जात्रा, हरिसिद्धि, माधव नारायण आदि पर्वहरू सञ्चालनका लागि स्थानीयवासीले अक्षय कोषको स्थापना समेत गरेका छन्। यस पटकको स्थानीय तहको चुनावमा गठबन्धनबाट कंग्रेसका उम्मेद्वार रामशरण भण्डारी पनौती क्षेत्रको समग्र विकासमा आफूले ध्यान दिने बताउँछन्।
यो नगर कृषि नगरी पनि हो, यो नगर धार्मिक नगरी पनि हो। कृषि नगर भएको हुनाले यहाँ भएका कृषि क्षेत्रहरूलाई हामीले सदुपयोग गर्न सक्नुपर्छ र विश्व सम्पदा सूचीमा सूचीकृत हुन लागिरहेको यो पुण्यभूमि पनौती, त्यसलाई हामीले धार्मिक पर्यटनको रूपबाट नि अगाडि बढाउन सक्छौँ। त्यसै गरी पर्यटनमा पनि भरपूर सम्भाव्यताहरू छ। दोस्रो अब शिक्षा, सामुदायिक शिक्षालाई चाहिँ आधुनिक शिक्षामा लैजाने मेरो एजेन्डा हो। शिक्षा र स्वास्थ्य भने उसको जन्मसिद्ध अधिकार हो र त्यो स्वास्थ्यमा देखेको अहिले यो व्यथितिहरू, पनौती नगरमा देखेको आर्थिक अनुशासनहीनता, यसलाई अब सिधा अर्थमा भन्नुपर्दा भ्रष्टाचार, यो भ्रष्टाचारलाई निर्मूल गर्नुपर्छ। नगरवासीहरूलाई दिने, यहाँको निरपेक्ष नागरिकहरूलाई दिने सेवा सुविधालाई पारदर्शी ढङ्गबाट हामीले उपलब्ध गराउन सक्नुपर्छ।
पनौती क्षेत्रमा शहीद पार्कहरू, काभ्रे भ्याली एकीकृत खानेपानी आयोजना, पनौती रंगशाला, पुण्यमाता करिडोर लगायतका विभिन्न ठूला आयोजनाहरूको निर्माण कार्य सुरुवाती चरणमा छ। पनौतीमा विभिन्न दलका गरी 9 जनाले मेयर पदमा उम्मेदवारी दिएका छन्। सबैले आफ्नो एजेन्डाहरू अघि सारेका छन्। विपक्षी दल एमालेबाट मेयर पदमा उम्मेदवारी दिएका भीमप्रसाद नेउपानेले यस अघिको कार्यकालमा अपूर्ण रहेका धेरै कामलाई पूर्णता दिने बताउँछन्।
अघिल्लो चरणमा सुरु गरेका केही केही कामहरू हाम्रा बाँकी छन्। पनौती नगरपालिका हो, फेरि पनि यो गाउँ विकसित नगरपालिका हो। गाउँको संख्या धेरै छ। गाउँ धेरै भएको नाताले कृषि र पशुपालनलाई हामीले वैज्ञानिकरण गरेर जानुपर्ने छ। खेती प्रणालीलाई वैज्ञानिक गरेर जानुपर्ने छ। बेमौसमी तरकारी खेतीलाई प्राथमिकता लानुपर्ने छ। खाडी मुलुकमा जाने युवाहरूलाई हामीले यहीँ रोकेर रोजगारी सिर्जना गर्नु परिस्थिति, यो काम हामी गर्छौँ एउटा। दोस्रो, यो पनौती सहर पुरानो सहर हो। यसलाई चाहिँ विश्व सम्पदा सूची गरेर धार्मिक पर्यटनलाई प्राथमिकता लिएर जान सकियो र यी हाइवेहरूलाई चाहिँ व्यवस्थित ढङ्गले बनाउन सकियो भने मेरो विचारमा पनौतीका जनताहरूको समृद्धि प्राप्त हुन्छ। यिनका चाहिँ ओठमा हाँसो आउने खालको परिस्थिति सिर्जना हुन्छ। त्यो काम हामी जनप्रतिनिधिहरूले गर्छौँ। यिनी हुन् 5-7 वटै नयाँ काम हुन्, त्यसलाई हामी आगामी 5 वर्षमा सम्पन्न गर्छौँ भनेर हामी लागिरहेका छौँ।
12वटा वडा रहेको नगर कृषिका लागि पनि उत्तिकै प्रख्यात छ। पनौतीलाई आलुको पकेट क्षेत्र पनि मानिन्छ। यस्तै ऐतिहासिक, धार्मिक, पर्यटकीय नगर, व्यवस्थित बस्ती विकास, रोजगार सृजना, गुणस्तरीय शिक्षा, स्वास्थ्यलाई प्राथमिकताका साथ अघि बढाउन सके नगरले विकासमा फड्को मार्ने निश्चित छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। रेडियो कान्तिपुरले सलाम जिउँदो इतिहासलाई कार्यक्रम अन्तर्गत आज वरिष्ठ गायक प्रकाश श्रेष्ठलाई सम्मान गरेको छ। कार्यक्रममा वरिष्ठ गायक श्रेष्ठसँगको प्रत्यक्ष भलाकुसारीसँगै चर्चित कलाकारहरूले उहाँका गीतको प्रस्तुति दिएका थिए।
नेपाली मनोरञ्जन क्षेत्रमा नेपाली सांगीतिक दुनियाँमा जीवन नै समर्पित एक नाम हो वरिष्ठ गायक प्रकाश श्रेष्ठ। विक्रमसम्म 2013 साल माघ 15 गते पर्साको वीरगंजमा जन्मनुभएका वरिष्ठ गायक श्रेष्ठले नेपाली कला क्षेत्रमा आफ्नो पूर्ण जीवन समर्पित गर्नुभएको छ। उहाँको स्वरमा रहेका कैयौं कालजयी गीतहरू नेपालीहरूको मन मस्तिष्कमा गुन्जिरहन्छन्। श्रेष्ठका के भन्ने हाम्रो समय, कान्छी हे कान्छी, गहिराईमा डुब्दै नडुब, के साइनोले बोलाउँ, फेवतालको आँगनमा लैलै लगायत दर्जनौ गीत चर्चित छन्। बाल्यकाल वीरगंजमा नै बित्यो। त्यहीको हावापानी अनि साथी संगीसँग खेल्दै रमाउँदै हुर्काउनु भएका श्रेष्ठले कलेजसम्म आफ्नो गाउँठाउँमा नै पढ्नुभयो। त्यसपछि उहाँ काठमाडौँ आउनु भएको हो। बाल्यकालमा गीत संगीत र खेलकुदलाई सँगसँगै अघि बढाउनु भएका श्रेष्ठले आफ्नो बाल्यकाललाई यसरी सम्झनुहुन्छ।
म चाहिँ 28 सालमा वीरगन्जको च्याम्पियन भएको थिएँ म। त्यसपछि मैले 29, 30, 31, 32 होइन 33सम्म खेलेँ मैले, 33 होइन।
हजुर
गीत चाहिँ साइडमा थियो त्यति बेला चाहिँ, पछि आएर उल्टा भयो कि गीत चाहिँ फुल टाइम भयो, स्पोर्ट्स चाहिँ छुट्टै भयो।
हजुर।
अवस्थादेखि नै खेलकुद र गीत संगीतलाई सँगसँगै अघि बढाउनु भएका वरिष्ठ गायक श्रेष्ठले राष्ट्रिय स्तरको खेलकुद प्रतियोगिताहरूमा पनि सहभागिता जनाउनुभयो। उहाँ खेलकुदसँग सम्बन्धित विभिन्न संघ संस्थाहरूमा पनि आबद्ध रहनु भएको थियो। तत्पश्चात भने उहाँ सांगीतिक जीवनमा नै सक्रिय हुनुभयो। देश विदेशमा सांगीतिक कार्यक्रम गर्ने सिलसिलामा उहाँ उत्तर कोरिया समेत पुग्नुभयो। उत्तर कोरियामा सांगीतिक कार्यक्रममा जाँदा भएको रमाइलो घटनालाई उहाँ यसरी सम्झनुहुन्छ।
त्यहाँको त भयङ्कर फेमस गीत रहेछ।
ए हजुर।
त्यो गीत गाएँ, त्यो गाएपछि प्रोग्राम सक्यो होइन, सकेपछि सबै मान्छे गए। अनि लास्टमा हामी पनि जाँदै थिएँ, हामीलाई रोक्यो, हाम्रो टिमलाई रोक्यो भनौँ न, सबैलाई रोकेर अनि यो गाउने केटा कहाँ छ उसलाई बोलाऊ भनेर भन्यो, मलाई बोलाएर लिएर आयो है।
हजुर हजुर।
अनि तिमीले त्यो अघि नै गाना गाएको फेरि गाउन सक्छौ भनेर भन्यो भने मैले गाउन सक्छु किन भने हामी चाहिँ तिम्रो सुट गर्छौँ, एकचोटि आएर फेरि गाइदिनु पऱ्यो भनेर भन्यो।
ए हजुर।
अनि सबै गइसकेपछि हाम्रो टिम चाहिँ छ त्यहीँ, बन्दैहरू सबै त्यहीँ छ। अनि मैले फेरि स्टेजमा गएपछि अनि त्यो पुरा गाना सुट गरेँ उसले।
वरिष्ठ गायक श्रेष्ठले 2030 सालबाट स्टेजमा आफ्नो सांगीतिक करियर सुरु गर्नुभएको हो। विक्रमसम्म 2035 सालमा रेडियो नेपालमा गीत गाएर उहाँले प्रथम स्थान हासिल गर्नुभएको थियो। उहाँले आफ्नो सांगीतिक करियरमा 1000 भन्दा बढी गीतमा आफ्नो स्वर दिनुभएको छ। विक्रमसम्म 2035 सालदेखि हालसम्म उहाँले 200 भन्दा बढी नेपाली चलचित्रका गीतहरूमा स्वर दिनुभएको छ। सांगीतिक आकाशमा गुन्जिने गीतहरूमा प्रकाश श्रेष्ठको योगदान अतुलनीय रहेको छ। बहुप्रतिभाशाली व्यक्तित्वका धनी वरिष्ठ गायक श्रेष्ठको योगदानको कदर गर्दै आज विशेष कार्यक्रम गरेर रेडियो कान्तिपुरले सलाम अर्पण गरेको थियो। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल।
अब आर्थिक प्रसंग। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले भोलिदेखि काठमाडौँमा मेलम्चीको 17 करोड लिटर पानीको वितरण गर्ने भएको छ। गत सातादेखि काठमाडौँको मेन भवनबाट मेलम्चीको पानीको पुनः वितरण सुरु भएको हो। यसै सन्दर्भमा हामीले केयुकेएलका प्रवक्ता प्रकाश राईलाई हाल जारी पानी वितरणको अवस्था र अबको योजना कस्तो छ भनेर सोधेका छौँ।
अब अधिकांश ठाउँ हामीले हाम्रो पुरानै नेटवर्कबाटै डिस्ट्रिब्युसन गरेका छौँ होइन। त्यो मध्ये केही एरियाहरू जस्तो कोटेश्वर, नरैफाँट अनि यो चुवागलको युएन पार्कको एरिया होइन, ती एरियाहरूमा चाहिँ हामीले नेटवर्क पनि सञ्चालन गरेका छौँ। र अब यो अहिले 17 करोड लिटर पानी हामीले वितरण गर्दाखेरि हामीले 10वटा रिजर्भोयर, सर्भिस रिजर्भोयरहरूबाट चाहिँ वितरण गर्ने योजना बनाइरहेका छौँ। पहिला हामीले गत वर्ष 9वटाबाट मात्र गरेका थियौँ। पहिला करिब हामीले चाहिँ मेलम्चीको पानी 1,60,000 धारामा पुर्याएकोमा यसपालि हाम्रो चाहिँ लक्ष्य भनेको 1,75,000 धारामा पुर्याउने भन्ने छ। अब जस्तो पहिलो दिन हामीले 5 करोड लिटर मात्रै प्राप्त गर्यौँ, त्यसपछि भोलिपल्टदेखि 3 दिन 8.5 करोड अनि 12 करोड 14 करोड हुँदै अनि बल्ल बल्ल आज बेलुकासम्म अथवा नत्र भोलि बिहानदेखि हामीले चाहिँ 17 करोड त्यसरी प्राप्त नै गरिरहेका छौँ कि हामीले बिस्तारै बिस्तारै नै बढ्दै गएको थियो।
काठमाडौँ उपत्यका भनिए तापनि काठमाडौँका केही स्थानमा चाहिँ मेलम्चीको पानी पुगेको छ, जस्तै ललितपुर लगायतका विभिन्न स्थानमा अझै पनि मेलम्चीको पानीको पहुँच पुगेको छैन।
ललितपुरको पनि यस्तो हो, सबै ठाउँमा नपुगेको भन्ने चाहिँ होइन। अब रिङ रोड भित्रको एरियादेखि लिएर जस्तो रिङ रोड बाहिर पनि।
हामीले यसपालि भक्तपुरको टिकनीबाट पनि दिइरहेका छौँ होइन, भक्तपुरको एरियामा पनि पुग्छ। बोर पनि हामीले पछि वितरण गरेका थियौँ, किर्तिपुरमा हामीले वितरण गरिरहेका छौँ। अब त्यसमा चाहिँ नि अब ललितपुरको पनि सबै ठाउँमा होइन, अब ललितपुरको पनि केही ठाउँहरूमा पुग्दैन, काठमाडौँको पनि केही ठाउँहरूमा पुग्दैन होइन। अब ती चाहिँ कस्तो भने कतिपय धरातलीय कारणहरू पनि छन्, भौगोलिक कारणहरू, अब कति चाहिँ हाम्रो नि अब यो नेटवर्क नपुगेको कारणले पनि छ। अब जुन ठाउँहरूमा भौगोलिक रूपले हामीले मेलम्चीको पानी पुर्याउन सक्दैनौँ ती ठाउँहरूमा चाहिँ पुरानै जुन हाम्रो स्रोतबाट पानी प्राप्त हुन्छ त्यो पानीलाई नै हामीले त्यो क्षेत्रमा चाहिँ वितरण गरिरहेका छौँ।
पानी चाहिँ दैनिक रूपमा आउँछ कि दिन बिराएर आउँछ?
हामीले यसपालि पानी वितरण गर्दा प्राय चाहिँ 2 दिन बिराएर दिने भनेर नि होइन, त्यो अनुसार चाहिँ सेड्युलहरू हाम्रो सबै शाखाको नि फेसबुक पेज छन्, ती पेज मार्फत चाहिँ हामीले सबैलाई जानकारी गराइरहेका छौँ।
अब अन्तर्राष्ट्रिय प्रसंग। रुसका विदेश मन्त्री सार्गेई लाभरोभले गत फेब्रुअरी यता युक्रेनबाट 10 लाख मानिसलाई उद्धार गरिएको दावी गर्नुभएको छ। एउटा अन्तर्वार्ताका क्रममा लाभरोभले उद्धार गरिएका मध्ये 1,20,000 विदेशी नागरिक रहेको बताउनु भएको छ। युक्रेनले भने रुसले उद्धार नभई जबरजस्ती युक्रेनी नागरिकहरूलाई सीमापारी लगिरहेको आरोप लगाउँदै आएको छ। यसैबीच युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले वार्ताका लागि आफूहरूले पटक पटक मौका दिँदा र वातावरण निर्माण गर्दा पनि रुसको आक्रामक व्यवहारका कारण विफल भएको बताउनु भएको छ।
अब खेल प्रसङ्ग। नेपाली राष्ट्रिय क्रिकेट टोली र जिम्बाब्वे एबीच हुने भनिएको T20 series र एक दिवसीय सिरिजको खेल तालिका परिमार्जन भएको छ। नेपाल क्रिकेट संघ क्यानले आज खेल तालिका परिवर्तन गर्दै T20 series पछि मात्र एक दिवसीय सिरिज हुने जनाएको हो। नयाँ तालिका अनुसार नेपाल र जिम्बाब्वे एबीचको पहिलो T20 series भोलि हुनेछ। यस्तै नेपाली जिम्बाब्वे एसँग दोस्रो T20 series पर्सि सोमबार र अन्तिम खेल आगामी बुधबार खेल्नेछ। यसअघिको तालिका अनुसार नेपाल र जिम्बाब्वे एबीचको पहिलो एक दिवसीय सिरिज आज हुने तय भएको थियो, तर वर्षाका कारण खेल स्थगित भएको थियो। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। पूजनी र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।